दसैँसम्म हेर तिमीहरू, मैले भनेको छु नि दसैँसम्म हेर तिमीहरू, दसैँसम्म टिकाओ न सरकार, टिकाओ। तिमीहरू जुन बाटो आएको थियौ नि त्यो बाटो जुन तरिकाले तिमीहरूले चाहिँ गरेका थियौ नि, बम बारिङ धुवाँ धुलो उडाएका थियौ नि, आगोको लप्का, तिमीहरूलाई पनि पर्नेवाला त्यही छ।
राजावादी अभियन्ता तथा व्यवसायी दुर्गा प्रसाईले बालेन्द्र शाहको नेतृत्व सरकार दसैँसम्म मात्रै टिक्ने भविष्यवाणी गरेका छन्। झापाबाट काठमाडौँ आउन साथै र निषेधित क्षेत्रमा सार्वजनिक अभिव्यक्ति दिन नपाउने भन्दै प्रहरीले नियन्त्रणमा लिई घरमा लगेर छाडेको प्रसाई घरमै पत्रकार सम्मेलन गरी यो जिकर गरेको छ। दुर्गा प्रसाईको दाबी कि दसैँसम्म मात्रै टिकाओस्, जुन बाटो आएको थियो त्यही बाटो तपाईहरूको जानुपर्छ। उनले सरकार जुन बाटो आएको त्यही बाटो जाने दाबी गरेका छन्। प्रसाईको भनाइ थियो दसैँसम्म हेर तिमीहरू दसैँसम्म टिकाउ, जुन बाटो आएको थियो त्यही बाटो जान्छु। जुन तरिकाले बम बारुद ठुलो आगो लफ्का थियो तर त्यही तरिकाले तिमीहरू जाँदैछौ, सिकाएको तिमीहरूले हो, अर्को घरमा आगो लगाउन तिमीहरू नै सिकाएको न हो। उनीहरूले आबु र भडुवा भन्दै सरकारले धरपकड गरिरहेको र फसाउने लागिरहेको भन्दै त्यही सफल नहुन बताएका छन्। दुर्गा प्रसाईले भने दुर्गा प्रसाईले बोल्छ भनेर भडुवा भनेको र उचालेर हिँड्यो भनेका छन्। सुकुम्बासीलाई मैले खोलामा हालेको हो कि गणेशलाई मारेको मैले बनाएको हो। बालेन सरकार अल्गोरिदम कब्जा गरेर फाँसीवाद ल्याउनतिर लागेको उनको ठोकुवा रहेका छन्। बोल्नै नहुने भएका र गणेशले जरिवाना तिर्न नसकेर आत्मदाह गर्यो भन्दै घन्टेहरू उनीहरू जस्तो लुटेरा र यस्तो त रक्षकहरू पनि र भूगोलमा पनि हुँदैन। अब त अल्गोरिदम हाम्रो पक्षमा आउँछन्, हाम्रो अभियानले समर्थकमा आउँछन्। उनले व्यवसाय, नागरिक र आर्थिक पेट्रोल खनेर मारिएको भन्दै रहेको छ। उनले यो व्यवस्थाले त नागरिकलाई आफ्नै माथि पेट्रोल खनेर मार्ने बनाएको भन्दै आफूले गरिएको देव बताइएको छ। प्रसाईलाई झापाबाट काठमाडौँ ओर्याई लगत्तै सुकुम्बासी समस्या, आत्मदाहको घटना, गरिब तथा पीडित नागरिकको अवस्था लगायतका समस्या समेत राष्ट्रिय विषय सम्बोधन गर्ने कार्यक्रममा रहेको बताएका थिए। तर विमानस्थलमा अवतरण गर्ने लगत्तै काठमाडौँ प्रहरी परिसर प्रवक्ता र प्रहरी उपरीक्षक र डीएसपी पवन भट्टराई टोलीले उनलाई नियन्त्रणमा लिएको थियो। त्यसैपछि प्रहरीले आफ्नै सवारी साधन मार्फत उनलाई भक्तपुर स्थित निवासमा पुर्याएको छाडेको जनाइएको छन्। प्रसाईको अनुसार प्रहरीहरूले डरायो, यो बालेन सरकार डरायो। दुर्गा प्रसाईका अनुसार प्रहरीहरू दुर्गा प्रसाईका अनुसार बालेन सरकार र राष्ट्रिय स्वतन्त्रका दुई त दुर्गा प्रसाईका अनुसार बालेन सरकार हामीसँग डरायो, राष्ट्रिय स्वतन्त्र पार्टीले जो दुई तिहाईको सरकार बनायो उनी हामीसँग डराएर र केही बोलिदिने र केही भट्काउ भाषण दिने, त्यस कारणले उनी आफ्नै गाडीमा प्रहरीहरूले सरकारी गाडीमा चढाएर उनलाई घर पुर्याएको छन्। घर पुगे लगत्तै आयोजित पत्रकार सम्मेलनमा प्रसाईले भनेका छन् कि दसैँसम्म मात्रै टाइम छ, दसैँसम्म यिनीहरू सत्ता फेर्नेछ, आन्दोलन सुरु हुनेछन्। तर पत्रकार सम्मेलनमा प्रसाईले त मुलुकको वर्तमान सामाजिक तथा आर्थिक अवस्थाबारे सरकारको आलोचना गर्दै सर्वहारा वर्ग, घरबारविहीन नागरिक र आत्मदाहको घटनाप्रति सरकार गम्भीर नभएको प्रसाईले आरोप लगाएका छन्। भने त प्रसाईले सर्वहारा र वर्ग घरविहीन जो सडकमा पुगेका छन् यति मात्र होइन, शरीरमा पेट्रोल र छिर्केर आत्मदाह गर्ने थाले। जब घर बिग्रिन्छ तब त्यो स्थिति आउँछन्। देशको हालत यही भएको छन्। देश भनेको हरेक परिवार मिलेर बनेको हो। आज त्यो परिवार कसैको पनि घरमा छैन, कसैको केही छैन, तर घरमा पानी पसेको छन्। यो दुर्गा प्रसाईंको भनाइ हो।